गुड मर्निङ सबैलाई। यहाँहरू सम्पूर्णलाई पिडी भ्लगमा एकदम न्यानो स्वागत छ है। र आजको मेरो भिडियो चाहिँ यो के अरे क्ले आर्टको विषयमा बनाउँछु। र त्योभन्दा पहिला चाहिँ, बनाउनुभन्दा पहिला चाहिँ यहाँहरूलाई म के अरे यो क्ले आर्ट गर्दाखेरि हैन के के सामानको जरुरत पर्छ म त्यस बारेमा यहाँहरूलाई क्रमैले बताउँछु। र त्यसको बादमा चाहिँ फेरि अगाडि पिक्चर सुरु गर्छु है त। यो चाहिँ हो क्ले, बुझ्नुभयो, यो अनलाइन मगाएको। यसमा चाहिँ क्लेमा चाहिँ दुई खाले आउँछ एउटै प्याकेटमा, र दुई खाले आउँछ, दुई प्रकारको हुन्छ, जसलाई चाहिँ मिक्स गरेर बनाउनु पर्छ है। यो रेड कलरमा देख्नु हुँदैछ, यो चाहिँ हो तपाईहरुको फेभिक्रिल मोल्डेड हैन रेजिन बेस भन्ने हुन्छ रेडमा चाहिँ। र यो जुन चाहिँ देख्नु हुँदैछ ब्लूमा लेखिएको छ नि, हुनु चाहिँ भित्र चाहिँ अब हल्का ब्राउन हुन्छ कि डार्क ब्राउन हुन्छ। यो हो फेभिक्रिल मोल्डेड हार्डनर। यो चाहिँ हो, यो दुईटा मिक्स गरेर चाहिँ बनाउनु पर्छ। एकैचोटि मिक्स गर्नु हुँदैन र अलिअलि कति जरुरत छ त्यो अनुसार चाहिँ योहरूलाई मिक्स गरेर चाहिँ बनाउनु पर्छ। एकैचोटि बनाउनु चाहिँ मिक्स गर्नु चाहिँ हुँदैन, किनभने वेस्टेज हुन्छ। तपाईँको हुनसक्छ मिक्स गरिसकेपछि टाइम नपाउला हैन, त्यतिकै राख्दाखेरि दुईटा मिक्स गरेपछि तपाईँहरूको के अरे एकदम हार्ड भइहाल्छ। हार्ड भएपछि तपाईँले कुनै काममा लाउन सक्नुहुन्न, त्यो त्यतिकै वेस्टेज भएर जान्छ। त्यसले गर्दा ध्यान दिनु होला। तपाईँहरूले अरू बनाउनु चाह्यो भने यसलाई चाहिँ यो दुईटालाई अलिअलि गर्दै मिक्स गरेर बनाउनु पर्छ। अनि त्यसै गरी ब्रस हैन, यो ब्रस लाइफमा बनाइसकेपछि कलर गर्नुपर्ने हुन्छ हैन, कलर दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो ब्रस, राइटिङ ब्रसदेखि लिएर सानसानो ब्रसहरू छ, सानोदेखि ठुलोसम्म नम्बर वाइज छ यो पनि। त्यसले गर्दा पेन्सिल तपाईँलाई चाहियो हैन। त्यसले गर्दाखेरि यो क्ले बनाउँदाखेरि यसको एकदमै जरुरत पर्छ। यो पनि मैले अनलाइन मगाएको, हुनु त यो सबै जति पनि छ अनलाइन मगाएको सामानहरू। यो चाहिँ हो क्लेलाई तपाईँले कुनै पनि आकार दिनुभन्दा आकार दिनु छ भने यसले एकदम ठुलो यसको चाहिँ काम छ। क्ले बनाउँदाखेरि यसले आकार दिने क्या, सानसानो सानसानो बारिक बारिक चिजहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको इस्तेमाल गर्नुपर्छ। यो हाइलाइटर, यसको त त्यति क्लेमा त्यति काम छैन, यो मार्कर त्यति काम छैन यसको पनि। यो मेन आइटम चाहिँ यहाँ छ कलर हैन, यहाँ तपाईँले देख्नुहुँदैछ होला नि यो कलर। यो चाहिँ हो हामीले अब बजारबाटै किन्नुपर्छ, अनलाइन पनि पाउँछ, तर बजारमा चाहिँ अब छानी छानी किन्नु सकिन्छ नि त हैन, क्वान्टिटी अनुसार आफूलाई जरुरत परेको अनुसार क्वान्टिटी किन्नु सकिन्छ। White, blue, red, yellow, green, dark green हैन, हेर्नुहोस् पर्पलदेखि लिएर सबै छ। यो चाहिँ हो तपाईँको कपर, यो चाहिँ पाउडर पाउँछ हैन, कपर कलर भन्छ यसलाई चाहिँ। यो चाहिँ हो देख्नुहुँदैछ मेटालिक कलर भन्छ नि क्या यो पर्पल। यो चाहिँ यो लाउँदा चाहिँ अब क्ले राम्रो साइन दिन्छ नि त्यसले हैन, चम्किन्छ। यो गोल्डन, गोल्डमा छ यो चाहिँ। यो हो सिल्भर, यो पनि सबै अनलाइन मगाएको। यसमा तपाईँको अरू पनि छ, सानो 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 बट्टामा पनि छ, जस्तै कि यो भइहाल्यो लिक्विडमा छ यो चाहिँ। अघि योहरू सबै भयो पाउडरमा हैन, यो चाहिँ लिक्विड छ, गोल्डन, कपर, के भयो सिल्भर, सबै मेरो अब बाँकी चाहिँ लिक्विडमा छ, देख्नुहुँदैछ। यो सबै लिक्विडमा यो चाहिँ। अघि योहरू भयो पाउडरमा। यो क्लेको चाहिँ यो क्ले हेरे, यो कलरको चाहिँ यो फेब्रिक कलर भन्छ यसलाई, म तपाईँलाई देखाउँछु। क्यामेल होइन, कसै फेब्रिक चाहिँ मिक्स छ यो फेब्रिका।
देख्नुहुँदैछ फेब्रिका कलर। यो हो तपाईँको पानी र फेभिकल मिक्स गरेर चाहिँ यसलाई बनाएको छ। अलिक पातला बनाएको छ, त्यति पातला पनि हुनु पर्दैन, किनभने फेरि पातला बनायो भने तपाईँको अब बोतल भयो होइन, बोतलतिर तपाईँ केमा अब बनाउनु हुँदैछ त्यसमा त पेपर, यो पेपर लाउनुपर्छ नि त। यो के अरे यो न्यापकिन पेपर चलाउँछु म त, न्यापकिन पेपर चिप्काउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि बाक्लो पनि तपाईँको मोटो पनि सर्दैन, ब्रस सर्नु पऱ्यो नि त होइन, त्यो सर्दैन। त्यसले गर्दाखेरि पातला बनाउँछु पानीमा मिक्स गरेर। त्यसले गर्दा यो चाहिँ हो पानीमा मिक्स गरेको फेभिकल। त्यसै गरी पाउडर, यो हो पन्ड्स पाउडर मेरो। क्ले मिक्स गर्दाखेरि यो के पो मिक्स गरेर पनि के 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 आकार दिँदाखेरि एकदम हातमा टालिन्छ कि, अन्त त्यसले गर्दाखेरि यो पाउडर लाउँदै गऱ्यो भने चाहिँ टाँसिने चान्सेस हुँदैन। अरूले त कोही यसमा क्लेमा खेलाउने पाउडरै चलाउँछ, तर म चाहिँ यो किनभने पन्ड्सै खेलाउँछु, किनभने यो चाहिँ मिठो सेन्ट पनि दिन्छ नि त होइन। त्यसले गर्दाखेरि म चाहिँ यो पन्ड्सै चलाउँछु। त्यसरी नै फेभिकल, यो हो फेभिकल। यो यसको चाहिँ लास्टमा क्ले बोतल अब केमा चिप्काउनु पर्ने छ होइन, यसले चिप्काउँछु म चाहिँ। अरू पनि आउँछ, अरू अरू पनि छ, के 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 पाउँदो रहेछ, तर मैले त ल्याएको छुइनँ। मैले चाहिँ यही फेभिकलै चलाउँछु। त्यसरी नै कटर, यो कटरले चाहिँ क्ले होइन, क्लेलाई काट्नुपर्ने हुन्छ। के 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 अब कुना कुनाको पनि यसले भेट्छ नि त, यो एकदम नोकिला छ नि त होइन, त्यसले गर्दा कुना कुनाको काट्नु पऱ्यो भने चाहिँ यो चलाउँछु। त्यसै गरी पेन्सिल, यसले पहिला कोर्नुपर्छ। यो चाहिँ हो न्यापकिन पेपर। ल, न्यापकिन पेपर चाहिँ बोतलमा चिप्काउनुपर्छ, अरू पेपर हुँदैन नि। तपाईँले न्युज पेपरले गऱ्यो भने हुन त न्युज पेपर पनि हुन्छ, तर यो चाहिँ के हुन्छ, नरम हुन्छ, खेलाउनु मजा आउँछ कि। तर यो लगाउनु पनि साह्रो छ, किनभने यो पानीले भिजेपछि त के हुन्छ, ल्यात्तै भइहाल्छ होइन। एकदम केयरफुल्ली चलाउनुपर्छ यसलाई। अलिकति मतलब बल लाएर बोतलमा चिप्कायो भने चट्टै फाटिहाल्छ। त्यसले गर्दा यो लाउँदा पनि एकदम हल्कासँगले चिप्काउनु पर्ने हुन्छ। र त्यसरी नै म तपाईँलाई देखाउँछु। ल, यो हो क्ले आर्ट गर्दाखेरि एकदम जरुरत पर्ने सामानहरू। र म तपाईँलाई पहिला चाहिँ अब बोतलमा यो के अरे हाम्रो न्यापकिन पेपर चिप्काउने पर्ने हुन्छ, किनभने अहिले मजाको घाम लागिरहेको छ कि, त्यसले गर्दाखेरि यो पेपर लाएर चाहिँ चिप्कायो भने अहिले घाममा मजाले सुक्छ। सुकेपछि त्यो माथि क्ले खेलाउनु चाहिँ तपाईँलाई एकदम आसान हुन्छ। ल त म बोतलमा पेपर ल त म यो अब क्ले आर्टको लागि के अरे यो बोतल ल्याएको छु होइन। यो बोतललाई चाहिँ पहिला एकदम के अरे सुक्खा थाङ्नाले होइन सफा गर्नुहुन्छ, एकदम राम्रो सफा गर्नुपर्छ। सफा गरिसकेपछि चाहिँ अघिको मैले भने नि तपाईँलाई के अरे यो के अरे फेभिकलमा के अरे पानी मिसाएको, त्यसले पहिला त बोतलमा लायो होइन। हेर्नुहोस् है बोतलमा यसरी यो चाहिँ एकदम केयरफुल्ली लाउनुपर्छ, किनभने यो के अरे पेपर लाउँदा चाहिँ नि पेपर एकदम यसरी के फाटिहाल्छ। पेपर एकदम पातला हुन्छ कि, त्यसले गर्दाखेरि एकदम फाट्छ। त्यसले गर्दाखेरि फेरि त्यो माथि अर्को चेप्काउनु पर्यो होइन, टाइम खान्छ भन्नु मतलब तपाईँको टाइम पनि खान्छ र तपाईँलाई डबल काम पर्यो होइन। त्यसले गर्दाखेरि एकदम हल्कासँग लाउनुपर्छ। लाउँदाखेरि चाहिँ अलिक बल गऱ्यो भने च्यातिहाल्छ। फेरि च्यातिएपछि त्यसमा अर्को पनि लाउनु पर्यो होइन। हेर्नुहोस् है, गाउने मान्छे भएर होला कि यसो गानाहरू सुन्दै यस्तो काम गर्नु मजा लाग्छ क्या, टाइम पास पनि हुन्छ होइन, बोरिङ हुँदैन। नत्र त फेरि निन्द्रा लाग्छ नि तपाईँलाई। हेर्नुहोस् है, तपाईँहरू पनि हेर्दै जानुहोस्, तपाईँहरूलाई पनि यसरी नै घरमा बनाएर घरमै मतलब डेकोरेसन गर्नु काम लाग्छ नि त होइन। बजारमा किनिरहनु परेन। बजारमा किन्यो भने यसलाई त महँगो भन्छ नि। यसरी च्यातिन्छ हेर्नुहोस् नि, अलिकति जोडले प्रेस गऱ्यो भने यसरी फाटिहाल्छ हेर्नुहोस्। त्यसले गर्दा एकदम हल्का गर्नुपर्छ क्या यसलाई चाहिँ, एकदम प्यार से। ए ल एकछिन बोलाएर ल सरी, एकछिन बाहिर जानु पऱ्यो, अनलाइन सामान आएछ नि, त्यसले गर्दाखेरि। यो लाउनु चाहिँ टाइम लाग्छ, अलिक स्पिड गऱ्यो भने फाटिहाल्छ कि, त्यसले गर्दाखेरि एकदम जोगाएर गर्नुपर्छ। मैले पहिला पहिला बनाएको छु, त्यो पनि देखाउँछु म तपाईँलाई ल। थुप्रै बाहिर बाहिर पनि गएको थिएँ, कति त साथीभाइले मन पराएर लगेको छ, जस्तै कालिम्पोङतिर छ होइन। कतिवटा चाहिँ बिक्री गरेँ मैले, र कतिवटा चाहिँ साथीभाइलाई अब यसो रिमेम्बरको लागि क्या दिएको। कतिले मन पराउँछ, कतिले केयर गर्दैन, कतिलाई त्यस्तो चिजहरू एकदमै मन पराउँछ, त्यस्तो चिजहरू घरमा राम्रो राम्रो हुन्छ होइन। अहिले अब यस्तै उहिले जस्तो कहाँ लिली फुलहरू होइन, भित्ताइभरि फुलहरू कहाँ छ, फुलहरू, मिथुन चक्रवर्तीको फोटो, गोविन्दाको फोटो, अमिताभ बच्चनको फोटो कहाँ टाल्छ अहिले? अहिले एकदम बरु एन्टिक एन्टिक सामानहरू राख्छ होइन, राम्रो राम्रो। जस्तै यसरी नै यो आर्टहरू राख्छ कतिले फ्रेमहरू बनाएर। त्यो पछाडि देख्नुहुँदैछ फ्रेम, त्यो एल्युमिनियमको, त्यो एल्युमिनियमको बर्तनमा बनाएको त्यो बनाउनु पनि एकदम महाभारत छ फेरि। त्यो चाहिँ हो एल्युमिनियममा बनाएको। यस्तो बनाउने मान्छेहरू, आर्ट गर्ने मान्छेहरू दुखिया हुन्छ भनेको हो जस्तो लाग्छ हौ मलाई। हुन त के दुखिया भन्नु है, टाइममा दुई थाल भात खानु पाइहालिन्छ। अहिले त के हप्तैभरि मासु जस्तै त हुन्छ मान्छे घरमा। पहिला पहिला पो महिनामा एकपल्ट या त 15मा एकपल्ट, त्यो पनि झर्लम्म झोल हालेको होइन। कहाँ पर पर भुटेको पाउँथ्यो पहिला त, एकदम झोल हालेको मासु। किनभने नभनेको पनि परिवारमा, हर परिवारमा 5जना 6जना, त्यो त के होइन, 13जनासम्म त हुन्थ्यो। त्यसले गर्दाखेरि भुटुन होइन, एकदम ग्रेभी सरीको होइन, झर्लम्म झोल हालेर दिन्थ्यो नि। त्यो पनि पेटभरि खानु पाए त हुन्थ्यो नि। यो पेपर लाउँदा चाहिँ एकदम केयरफुल लाउनुपर्छ है। अलिकति प्रेस गर्यो भने फाटिहाल्छ। आज बनाउने थिइनँ कि यो मजाको घाम लाग्दैछ नि त, त्यसले गर्दाखेरि यो घाममा छिटो सुक्छ यो पेपर क्या। अन्त होइन भने त दिन धुममा छ होइन, मतलब घाम छैन भने साह्रो पर्छ, सुक्नु साह्रो पर्छ। किनभने यो पेपर ढाडिएको हुन्छ कि अलिक टाइम लाग्छ सुक्नु, सुक्नु त सुक्छ, अलिक टाइम लाग्छ। अब एकदम तपाईँलाई मतलब छिटो चाहिएको छ भने चाहिँ फेरि त्यो हेयर ड्रायर हुन्छ नि, त्यसले सुकाउँदा पनि हुन्छ, छिटो सुक्छ। मैले पहिला पहिला बनाएको पनि फोटो खिचेर राखेको छु, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। ल आधी त भइहाल्यो, अब अलिकति छ। छोटी छोटी बात प्यार मुलाकात तड़पाए मुझको तेरा। यो फेरि पेपर छ नि, सिधा कहिले च्यातिँदैन फेरि। एउटा त झर्न आँट्यो, अहिले घाम भएको बेला म बनाएर सुकाइहाल्छु। ओके भयो। ल त साथी, यो बोतल सुकेर एकदम अब क्ले आर्टको लागि एकदम रेडी भएको छ है। ल हेर्नुहोस्, अब यसमा चाहिँ म के अरे अहिले त नर्मल फुल बनाएर देखाउँछु है। म तपाईँलाई हेर्दै जानुहोस् के कसो गर्नुपर्ने छ होइन, र म तपाईँलाई सुरुदेखि लास्टसम्मै देखाउँछु। ल म पहिला चाहिँ अब क्ले मिक्स गरेको छु अहिले होइन। अब क्ले मिक्स गरेर चाहिँ फुलको हल्का त्यो पत्तीहरू बनाउँछु, त्यसको बादमा फेरि जोडेको देखाउँछु है त म। ल लु सुरु गरेँ ल म क्ले बनाउनु। क्लेको अब यो चाहिँ हो फुलको पत्ती।
1 2 6 यसलाई छिटो छिटो बनाउनु पर्छ, नत्र यो फेरि एकदम दुईटा मिक्स भएको छ कि, त्यसले गर्दाखेरि हार्ड भइहाल्छ। छिटो हुनु पऱ्यो, फिनिसिङ पनि हुनु पऱ्यो। 1 2 3 4 5 6 5 6 7 8 9 10 11 12 13 14 15। अहिले चाहिँ म के अरे तपाईँलाई 8वटा फुलको त्यो लिफ भएको ल, देखाउँछु, त्यो बनाएर देखाउँछु। देख्नुहुन्छ?
फेभिकल चाहिँ मजाले लाउनुपर्छ, किनभने बादमा सुकेपछि झर्ने चान्स हुन्छ कि, त्यसले गर्दाखेरि फेभिकल चाहिँ राम्रो लाउनुपर्छ। बनिसकेपछि झरेपछि फेरि फाइदा छैन। यो चाहिँ हेर्नुमा मात्रै राम्रो, बनाउनु चाहिँ एकदम झिँजो नै हो, बनाउनु झिँजो झन्झट छ। राम्रो मिक्स गर्नुपर्छ, नत्र यस्तो हुन्छ नि फेरि। राम्रो मिक्स गरेको छैन भने चाहिँ यो बिचमा चुडिन्छ क्या।
के अरे अघिको मैले क्ले गरेको थिएँ नि, क्ले आर्ट, र अब चाहिँ यो सुकेर एकदम ड्राई भयो होइन। त्यसले गर्दाखेरि अब चाहिँ यसमा कलरको लागि एकदम यो पर्फेक्ट छ, बुझ्नुभयो। अब यसमा चाहिँ म पहिला कालो दल, कालो के यो पाउँछ कि, यसको नाम चाहिँ छ क्यामेलको हो यो फेब्रिका एक्रिलिक कलर ब्ल्याकमा, बुझ्नुभयो। यसलाई चाहिँ अब बाक्लो, यसलाई यो पनि सेम हो, यो मतलब फेभिकल जस्तै ज्यादा बाक्लो गर्नु हुँदैन, यसमा पनि हल्का पानी मिक्स गर्दै चलाउनु पर्छ। यो अब म यो ब्ल्याक गर्छु ल, पहिला तपाईँले हेर्दै गर्नु। हल्का पानीसँग चाहिँ यो मिक्स गर्दै चलाउनु पर्छ। बाक्लो पनि फेरि यो ब्रस चढ्दैन क्या, त्यसले गर्दाखेरि एकदम उयो नै चलाउनु पर्छ, पातला, हल्का पातला, अब ज्यादा पातला पनि होइन होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ म तपाईँहरूलाई ब्ल्याक गर्छु। ब्ल्याक गरेपछि चाहिँ के हुन्छ, अरू कलर गर्दाखेरि यसलाई मतलब म्याच गर्छ क्या। बादमा म देखाउँछु तपाईँलाई यसमा के के गर्नुपर्ने, तर पहिला चाहिँ सलिड ब्ल्याक गर्नुपर्छ, बुझ्नुभयो। हेर्दै जानु हिजोको यो क्ले आर्ट ल, सायद कतै मन पराउनुहुन्छ कि। अहिले त अब त्यतिकै छ, व्हाइटमा यो क्ले गरिरहेको छ, त्यति खुलिएको छैन होइन। ब्ल्याक गरेपछि पनि त्यति त खोलिँदैन, तर ब्ल्याकको बादमा जुन चाहिँ कलर गरिन्छ नि यसमा जग्गा जग्गामा आफ्नो आफ्नो कलर हिर्काउनु पर्ने हुन्छ है। तर यसलाई चाहिँ म मतलब पुरा एकदम कलर नगरेर हुनसक्छ कलरमा के अरे यो मेटालिक कलर या त गोल्डन या त सिल्भरमा एउटा गर्छु, म बादमा देखाउँछु तपाईँहरूलाई। ल अब चाहिँ म यसमा एकदम ब्ल्याक गर्ने, यसलाई सलिड ब्ल्याक। यो ब्ल्याकमाथि चाहिँ अब तपाईँले बादमा गोल्डन भए पनि सिल्भर भए पनि त्यो हिर्काउँदाखेरि राम्रो खोलिन्छ क्या यो, मतलब क्लियर देख्छ। यसरी ब्ल्याक हिर्काउनुपर्छ, बुझ्नुभयो, यो सलिड ब्ल्याक हिर्काउनुपर्छ। यस्तो यो ब्रस खेलाउँदा चाहिँ सानो खेलाउनुपर्छ यस्तो, मतलब यो सानो सानो, त्यस्तो सानो पनि होइन, होइन सानो पनि होइन, ठिकैको। यो सायद यसमा नम्बर होला, यसमा नम्बर छैन कि, किनभने यो ठुलो ब्रस खेलायो भने चाहिँ के हुन्छ, यो यस्तो सानो सानो कुनातिर पस्दैन नि त ब्रस। यो सानो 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 ब्रस खेलाएको छ भने चाहिँ सानो सानो त्यो यो क्लेको कुना कुना हुन्छ नि त अब होइन, त्यस्तोतिर पस्दैन, राम्रो कलर पस्दैन कि कलर लाग्दैन। किन सानो ब्रस चाहिँ हामीले अब जताततै खेलाउनु सकिन्छ नि त, सानो सानो यो कुना कुनामा पनि। त्यो पनि यसलाई पनि एकदम हल्का खेलाउनुपर्छ ब्रस पनि, किनभने यो क्ले एकदम ड्राई भइरहेछ कि अहिले, किनभने फेरि अलिकति टक्कै लाग्यो भने भाँचिने उयो हुन्छ, फेरि क्या डर हुन्छ, टुक्रिन्छ भन्नुको मतलब पुरा सुकिरहेछ नि त, अलिकति केही भयो भने ठक्कै भाँचिन्छ। त्यसले गर्दाखेरि जहाँ जहाँ क्ले छ नि त्यहाँ चाहिँ फेरि हल्का खेलाउनुपर्छ ब्रस। अब यसमा पुरा ब्ल्याक भइसक्यो हो। अब चाहिँ यसमा मेटल कलर हिर्काउनुपर्छ। यसमा अहिले हुनसक्छ यसमा सिल्भर हिर्काउँदै राम्रो देख्छ होला। अहिले एकछिन यसलाई अब एकछिन घाममा सुकाउनुपर्छ, किनभने अहिले भर्खर कलर गरेको कि, त्यसले गर्दाखेरि यतिकै गऱ्यो भने चाहिँ अहिले फेरि यो, किनभने यसमा फेभिकल लागेको छ होइन, चिसो भइरहेको छ, त्यसले गर्दाखेरि यसलाई पनि 10-15 मिनट चाहिँ एकदमै ड्राई गर्नुपर्छ ल। त्यसको बादमा कलर हिर्काउनुपर्छ कि, त्यसको बादमा चाहिँ यसको फिनिसिङ हुन्छ ल। र यसमा पनि यो पनि रेडी छ है अब ब्ल्याक कलर गर्नुको लागि, त्यसले गर्दा यसमा म पहिला चाहिँ ब्ल्याक गरिहाल्छु ल, हेर्दै जानु होला। यो पनि कम्प्लिट भइहाल्यो। ल त यो पनि ब्ल्याक गरेर कम्प्लिट भयो। अब यसलाई पनि 10-15 मिनट चाहिँ घाममा सुकाउनुपर्छ, एकदम ड्राई हुनुपर्छ, तब मात्रै अर्को कलर गर्दा तपाईँलाई आसान हुन्छ क्या, हाततिर लाग्दैन। यो चाहिँ एकदम ड्राई हुनुपर्छ ल। म घाममा सुकाउँछु यसलाई चाहिँ। ल त यो हिजो यो अब यो कालो एकदम अहिले ड्राई भएछ होइन, सुकेर 15 मिनटमा त दामी सुक्खा भएछ। र अब चाहिँ यसलाई चाहिँ म यसलाई सिल्भर कलर गर्छु ल। अब हेर्नुहोस्, अब यसलाई सिल्भर कलर, अर्कोलाई चाहिँ म कपर गर्छु सिल्भर कलर। यसरी सुक्खा हुनुपर्छ क्या यसमा, नत्र त यसरी गिलो छ भने चाहिँ के हुन्छ, हातमा यसरी लाग्छ क्या कलर, अहिले केही छैन, त्यसले गर्दाखेरि एकदम सुक्खा भएको चाहिँ यसमा गर्नु पनि मजा आउँछ, मजाले सर्छ क्या यस्तो यो पाउडर। हातले लाउँदा पनि हुन्छ है, सानो स्पन्ज पायो भने स्पन्जले पनि हुन्छ, तर हुन्छ हातले गर्दा पनि। ल म चाहिँ हातले नै गर्छु।
सुरु गरेँ। यसलाई चाहिँ अब नसुकाए पनि हुन्छ घाममा, यति गरेपछि चाहिँ यसको लास्ट फिनिसिङै यही हो। अब लास्ट सिल्भर कलर या त तपाईँले के गर्नु चाहनुहुन्छ होइन, यसको फिनिसिङै यति नै हो। अब यसलाई मतलब सुकाइरहनु परेन। यो चाहिँ ड्राई उयो हो, सुक्खा क्या, मतलब यो पाउडर सिल्भरमा पाउडर कलर हो, पाउडरमा चाहिँ अर्को लिक्विड पनि छ, लिक्विड भन्दा चाहिँ यो सजिलो हुन्छ नि त। राम्रो सुकेछ यो मजाले। यो ब्ल्याक पनि राम्रो सुकेको छैन भने तपाईँको फेरि के हुन्छ, पुरा हातभरि लाग्छ फेरि कलर, मतलब हातमा आउँछ क्या, हातमा सर्छ फेरि राम्रो। यो कुन चाहिँ कलर गर्नुपर्ने छ त्यो पनि राम्रो लाग्दैन र उल्टा यो कलर हातमा आउँछ फेरि, यो फेभिकल उक्किने डर हुन्छ पेपर क्या। ल त यो पनि फिनिसिङ भयो। ल हेर्नु कस्तो लाग्यो यहाँलाई? यो चाहिँ अब सजाउने लायक भइहाल्यो। ल यो चाहिँ रेडी भयो ल। र म अब अर्को गर्छु ल, अर्को बोतल पनि छ। ल अर्को पनि एकदम रेडी भयो सुकेर हो। त्यसले गर्दाखेरि यो पनि अब के भयो, कुन चाहिँ कलर गर्नुहुन्छ, जे पनि कलर गर्नुहुन्छ त्यो त्यसको लागि रेडी भयो। र यसमा चाहिँ म अब कपर कलर गर्छु ल, कपर। ल त सुरु गरेँ म ल। यो पनि सेम हो, हातले गर्दा पनि भयो, हातले गर्दा पनि हुन्छ। के अरे यो अर्को स्पन्ज, सानो स्पन्ज लिएर गर्दा पनि हुन्छ तपाईँको। यसलाई ज्यादा प्रेस गर्नु हुँदैन, किनभने यो एकदम सुक्खा भइरहेको छ कि यसरी कलर गर्दाखेरि ट्याक्कै भाँचिन्छ। अब त भाँचेर पनि जोड्नु मिल्दैन, किनभने सबै कलर होइन, ब्ल्याक कलरदेखि लिएर सबै भइसकेको छ। त्यसले गर्दा अब चाहिँ भाँच्यो भने मिल्दैन जोड्नु पनि। जोड्नु त हुन्छ तर अब अलग्गै देख्छ, फेभिकलको दाग देख्छ होइन, राम्रो देख्दैन। ल यो पनि रेडी भयो। ल त साथी, यो पनि कम्प्लिट भयो। ल हेर्नु यहाँहरूलाई के कस्तो लाग्यो है। ल एउटा सिल्भर एउटा कपरमा। ल हेर्नुहोस्, दुईटा कम्प्लिट भयो। त्यसले गर्दाखेरि अब यो चाहिँ अब तपाईँहरूले केमा राख्नुहुन्छ होइन, सजाउनुको लागि चाहिँ मतलब एकदम रेडी भयो यो चाहिँ। ल एकदम कम्प्लिट। ल यो दुईटा कम्प्लिट भयो। अब यसलाई चाहिँ सजाउन सकिन्छ। ल त साथी हो, आजको बोतल क्राफ्ट यहाँ आएर समाप्त हुन्छ है। र दुईटा फिनिसिङ भयो। त्यसले गर्दाखेरि अब नेक्स्ट टाइम चाहिँ मैले सोचेको छु दुईटा के अरे यो अफ्रिकन लेडी क्या, त्यो बनाउने सोचेको छु। र बोतल पाएको छुइनँ भनेको जस्तो, त्यसले गर्दाखेरि त्यो बोतल मैले भनेको छु कहाँ अब भाइहरूलाई। त्यसले गर्दाखेरि यदि ल्याएछ भने म अफ्रिकन लेडी बनाएर यहाँहरूलाई फेरि पनि यसरी नै देखाउँछु है। त्यसले गर्दाखेरि अब यहाँहरूलाई के कस्तो लाग्यो है यो मेरो बोतल क्राफ्ट, यदि यहाँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब चाहिँ प्लिज गर्न नभुलिदिनु होला। र नेक्स्ट टाइम फेरि यसै राम्रो राम्रो भिडियो लिएर आउनेछु। यही बोतल क्राफ्टमा मैले भने नि दुईवटा अब के अरे यो अफ्रिकन लेडी बनाउँछु, जो चाहिँ अब बोतल पाएको छुइनँ है भनेको जस्तो। र त्यो बोतलमा चाहिँ फेरि म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ यसरी नै फेरि बनाएर देखाउँछु। ल, आजको लागि चाहिँ आजको यो मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। Bye bye.